प्रधानमन्त्री सुशीला कार्कीसँगको सर्वदलीय बैठकमा सबै दलहरू निर्वाचनमा सहभागी हुन तयार भएका छन्। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास कार्यालय बालुवाटारमा बसेको सर्वदलीय बैठकमा निर्वाचनमा सहभागी हुन सबै दलहरू तयार भएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। उहाँका अनुसार निर्वाचनमा सहभागी हुन तयार भए पनि दलहरूले सुरक्षा व्यवस्थाप्रति संशय व्यक्त गरेका छन्। छलफलमा जेनजी आन्दोलनको क्रममा भएको तोडफोड र आगजनीको छानबिन गरी दोषी उप कारवाही गर्नुपर्ने माग दलहरूले राखेको मन्त्री खरेलले बताउनुभयो।
जुन निर्वाचनको मिति तोकिएको छ, यो निर्वाचनको मितिकै सन्दर्भमा चाहिँ दलहरू बीचमा अलि बढी केन्द्रित र गहन छलफल भयो। त्यसबाहेक अब सुशासनको सन्दर्भमा र भ्रष्टाचार नियन्त्रण गर्ने कार्यको सन्दर्भमा पनि र अर्कोतर्फ चाहिँ जेनजी आन्दोलनको क्रममा जुन जनधनको क्षति भएको छ, यो जनधनको क्षतिको अनुसन्धान र त्यसलाई कारबाही अगाडि बढाउने सन्दर्भमा पनि छलफल भएको छ।
राजनीतिक दलहरूले निर्वाचनको लागि शान्ति सुरक्षाको प्रत्याभूति हुन नसकेको उल्लेख गर्दै यही अवस्थामा निर्वाचन सम्भव नहुने भनेका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश रणमहतले सुरक्षा निकायहरूमा आत्मविश्वास बढ्न नसकेको कारण यही अवस्थामा निर्वाचन हुन नसक्ने दलहरूले औँल्याएका छन्। निर्वाचनको वातावरण बनाउन सरकारको ध्यान केन्द्रित हुनुपर्ने सुझाव दलहरूले दिएको उहाँको भनाइ छ।
शान्ति सुरक्षाको यथेष्ट प्रत्याभूति छैन। आत्मविश्वास सुरक्षा निकायमा पनि देखिँदैन। आम नागरिकहरूले पनि निर्वाचन हुन्छ भन्ने विश्वास गरेका छैन भन्ने नै कुरा दलहरूको थियो र यो अवस्थामा निर्वाचनमा जाने हो भने सरकारको सम्पूर्ण ध्यान निर्वाचनतर्फ केन्द्रित हुनुपर्छ। शान्ति सुरक्षाको सम्पूर्ण रूपमा प्रत्याभूत हुनुपर्छ। कतिपय अभिव्यक्ति सरकारकै तर्फबाट जुन आइरहेको छ ती अभिव्यक्तिहरूले झन् त्यो विश्वास दिलाउन सकेका छैन।
राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री राजेन्द्र गुरुङले संविधान र व्यवस्थाप्रति राजनीतिक दलहरूको चिन्ता रहेको बताउनुभयो। संविधान र व्यवस्था भन्दा माथि उठेर देश जोगाउन लाग्नुपर्ने सुझाव दिएको भन्दै उहाँले मुलुकलाई निकास दिने गरी निर्वाचन गर्न आग्रह समेत गर्नुभयो।
सो प्रतिनिधि साथीहरूले संविधान र व्यवस्थाप्रति चिन्ता गरेको त्यो किसिमको अभिव्यक्ति थियो। तर राप्रपाले हामीले के भन्यौँ भने अहिलेको समय संविधान र व्यवस्थाको चिन्ता भन्दाखेरि पनि देशको चिन्ता गर्नुमा खर्चिनुपर्छ। देशै जोगिएन भने के संविधान रहन्छ, के व्यवस्थाको माने के रहन्छ। त्यसकारण देश जोगाउने सन्दर्भमा सबै दलहरू गम्भीर हुनुपर्छ भनेर हामीले राख्यौँ।
नागरिक उन्मुक्ति पार्टी नेपालका नेता रेशमलाल चौधरीले निर्वाचन सम्पन्न गराई मुलुकमा शान्ति व्यवस्थाबारे छलफल भएको जानकारी दिनुभयो। सबै राजनीतिक दलहरू निर्वाचन गराउनु पर्नेमा स्पष्ट रहेको तर विषम परिस्थितिमा निर्वाचन हुन नसक्ने आशंका रहेको चौधरीले बताउनुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यूले दलहरूको बैठक आह्वान गर्नुभएको थियो। विशेष त फागुन 21 गते कसरी निर्वाचन सम्पन्न गर्ने सम्बन्धमा उहाँहरूले हामीलाई बोलाउनु भएको थियो र हामी सबै दलले आफ्नो प्रकारको सल्लाह सुझाव दियौँ र देशमा भएको आमूल परिवर्तन र कसरी निर्वाचन सम्पन्न गर्ने र मुलुकलाई कसरी शान्तिमय बनाउने भन्ने सम्बन्धमा छलफल भयो। प्रधानमन्त्रीजीले गरेको चिन्ता र प्रधानमन्त्रीजीले गरेको आग्रह हामीलाई पनि राम्रो लाग्यो। विशेष त हामी राजनैतिक दलहरूले सबैले फागुन 21 गते कसरी निर्वाचन हुन्छ भन्ने कुरामा नै चिन्ता जनायौँ।
बैठकमा विभिन्न 10 दलका दोस्रो तथा तेस्रो तहका नेताहरूको उपस्थिति रहेको थियो।